परमप्रभु हाम्रा परमेश्वरले यहाँ सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर स्याम गौतम आत्मिक भोजन कार्यक्रममा म यहाँहरूलाई स्वागत गर्दछु। मित्रहरू, अहिले यो समय चाहिँ हामी याकुबको पुस्तकबाट हेर्दैछौँ। याकुबको पुस्तकमा चाहिँ एकदमै व्यवहारिक कुराहरू याकुबले लेखेका छन्। परमेश्वरले याकुबद्वारा हामीले हाम्रो दैनिक जीवनमा गर्नुपर्ने कुराहरू, भइपरि आउने कुराहरू, यहाँसम्म कि हामी विश्वासीहरूको जीवन कस्तो हुनुपर्छ। कतिपय मानिसहरू हामी कस्तो छौँ भने हामीले विश्वास गऱ्यौँ भन्छौँ, तर विश्वासको अनुसार काम गरेर देखाउँदैनौँ, विश्वासको अनुसारको बानी व्यवहार हुँदैन। एउटा विश्वासी कस्तो हुनुपर्छ, एकजना मानिसले उसलाई देखेर यो कस्तो मानिस, कस्तो विश्वासी हो कि होइन भन्ने कुरा उसको बानी व्यवहार, उसको आचरणबाट चाहिँ थाहा होस् भन्ने कुरा याकुबले भन्दछन्। हुन त मानिसहरू विश्वास गरे, एकपटक विश्वास गरेपछि सकियो, म चाहिँ स्वर्गको लागि तयार भएँ भन्छन्, तर याकुबले चाहिँ त्यसरी भन्दैनन्। उनीले भन्छन् कि हाम्रो दैनिक जीवनमा हरेक पाइला पाइलामा हामी कसरी हिँड्दैछौँ, परमेश्वरलाई के हामीले चिनाइरहेका छौँ कि छैनौँ। एउटा भनौँ न, स्याउको बुटले चाहिँ, एउटा स्याउले स्याउको बुटलाई चिनाउँछ, एउटा केराले केराको बुटलाई चिनाउँछ भने तपाईँ हामीले चाहिँ परमेश्वरको हामी सृष्टि हौँ भने हामीले परमेश्वरलाई चिनाउँछौँ कि चिनाउँदैनौँ? हामीलाई हेरेर मानिसहरूले परमेश्वरलाई देख्ने मौका पाउँछन् कि पाउँदैनन्? हो, यही कुरामा चाहिँ याकुब एकदमै अडिग भएका छन्। र यसै अन्तर्गत चाहिँ आज हामी हेर्नेछौँ याकुबको पुस्तक 5 अध्यायको 1 देखि 6 पदसम्म। यहाँहरू सबैलाई फेरि पनि जय मसीह। म आत्मिक भोजन कार्यक्रममा फेरि पनि यहाँलाई म स्वागत गर्दछु। र अब हामी हेर्नेछौँ आजको विषय। आजको विषय हो वास्तविक धन परमेश्वरको आशिष हो, पैसा होइन। कतिपय मानिसहरूले पैसालाई नै, रुपैयाँ पैसालाई नै परमेश्वरको आशिष भनेर भनिरहेका छन्, तर त्यो रुपैयाँ पैसा चाहिँ मानिसहरूको आवश्यकता पुरा गर्ने कुरा मात्रै हुन्, तर वास्तविक धन चाहिँ होइन। एक दुईवटा चाहिँ हामीले भनाइहरू भनौँ न, कोटेसनहरू चाहिँ मैले लिएर आएको छु। यो हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ? एकजना लियो टोल्स्टोय भन्ने मान्छेले भने, "Wealth is a great sin in the eyes of God. Poverty is a great sin in the eyes of man." भन्नाले धन परमेश्वरको आँखामा पाप हो भनेदेखि गरिबी चाहिँ मानिसको आँखामा पाप हो। अब यो चाहिँ तपाईँलाई कस्तो लाग्छ? त्यस्तै गरेर अर्को एक दुईवटा भनाइहरू पनि हामी हेरौँ, जहाँ चाहिँ लेखिएको छ एउटा, "Great eagerness in the pursuit of wealth, pleasure or honor cannot exist without sin." भन्न खोजिएको कुरा धन, ऐयासी, आरामी भनौँ न, र आदरका कुराहरू पाप बिना आउन सक्दैन। र अर्कोले भने, "A rich man without God is just a poor man with money." भन्न खोजिएको परमेश्वर बिनाको धनी मानिस पैसा भएको गरिब मानिस हो। यसरी चाहिँ कतिपय मानिसहरूले परमेश्वरलाई र धन सम्पत्तिलाई दाँजेका छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ? के आज हामीले धन सम्पत्तिलाई नै परमेश्वर मानेर बसिएका छौँ कि घरलाई, गाडीलाई, रुपैयाँ पैसालाई परमेश्वर मानेर बसेका छौँ कि? आज यदि यस्तो अवस्था छ भने आज याकुबको पुस्तकबाट हामीले यो कुरा हेर्न सक्छौँ कि कहिले पनि धन सम्पत्ति, रुपैयाँ पैसा चाहिँ परमेश्वरको आशिष हुन सक्दैन, तर वास्तविक धन भनेको चाहिँ परमेश्वरको आशिष हो। हेर्नुहोस्, 5 अध्याय, याकुबको पुस्तक 5 अध्यायको 1 पदले यसरी भन्छ, अब तिमी धनीहरू हो जो मेरा कुरा सुन, तिमीहरूमाथि आइपर्ने दुःख सम्झेर तिमीहरूले डाको छोडी रुँदै विलाप गर। किनभने आज ती मानिसहरू जो परमेश्वरलाई छोडेर धनको पछि लागिरहेका छन्, औ एकदमै मरिमेटेर धन कमाउन लागिरहेका छन्। धनले सबै कुरा हुन्छ, धन भएपछि सबै कुरा पुग्छ, होइन? परमेश्वरलाई उनीहरूले छोडेर धनतिर लागेका छन्। यो चाहिँ धेरै कुरा, धेरै मानिसहरू यस्ता छन्।
एउटा चाहिँ सामान्य विश्वासीदेखि लिएर अगुवाहरू पनि धन सम्पत्ति पछि लागेका छन्, किनभने धनमा चाहिँ धेरै शक्ति छ भन्ने कुरालाई विश्वास गरेर। तर यहाँ लेखिएको छ हितोपदेशको 11:28 हामीलाई भन्दछ, जसले आफ्नो धन सम्पत्तिमा भरोसा राख्छ त्यसको पतन हुनेछ, तर धर्मी चाहिँ हरियो पात झैँ मौलाउनेछ। जसले धन सम्पत्तिमा चाहिँ विश्वास गरेर अगाडि हिँड्छ त्यो मानिस चाहिँ एकदम पतन हुनेछ त्यसको भनेर लेखिएको छ। यसकारणले आज हामीलाई वचनले यो कुरा सिकाउँदै हुनुहुन्छ कि हामी जो विश्वासी छौँ, धन सम्पत्ति भनेको रुपैयाँ पैसा होइन, वास्तविक धन चाहिँ हाम्रो परमेश्वरको आशिष हो। त्यही कुरा आज हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, मलाई किन आज तपाईँहरूको बिचमा एउटा सानो हाम्रो संसारकै बिलियनियर मान्छेहरू जो छन् उनीहरू 5 जनाको यसो छोटो भिडियो मैले युट्युबबाट लिएको तपाईँहरूलाई देखाउन मन लाग्यो र यसमा हामी हेर्नेछौँ है नम्बर अनुसार। अब यिनीहरू को को हुन् तपाईँहरूले चिन्न सक्नुहुन्छ। अब यो नम्बर 5 मा चाहिँ हेर्नुहोस्, यिनी छन्। यो करिब 2 मिनटको भिडियो छ, मलाई किन होला देखाउन मन लाग्यो तपाईँहरूलाई। धनी मानिसहरू कतिसम्म धनी छन् यस संसारमा, उनीहरूले के के गरिरहेका छन्, कसरी उनीहरूले धन सम्पत्ति कमाए, यो भिडियोबाट हामीले देख्न सक्छौँ एकदमै छोटो रूपमा। अब यिनलाई त नचिनेको सायद कोही छैन होला। हेर्नुहोस् है, उनी चाहिँ 4 नम्बरमा छन्। नेब्रास्का जुन फर्निचर छ त्यो नेब्रास्का फर्निचर चलाउने व्यक्ति नै र उनले चलाउने एउटा कम्पनी बर्कसायर भन्ने, र त्यस्तै गरेर 3 नम्बरमा भएका धनी व्यक्तिहरू जुन छन्, संसारकै सबैभन्दा धनी व्यक्ति चाहिँ उनी चाहिँ अर्नल्ड भन्ने व्यक्ति हुन्, जुन करिब करिब 70वटा ब्रान्डहरूको उनी चाहिँ कम्पनीका मालिक छन्। लुई भुटान, हेनेसे एन्ड फेन्डी भन्ने कम्पनीहरूमा। र त्यस्तै गरेर दोस्रो नम्बरका सबैभन्दा धनी व्यक्ति जो हामी सबैले चिनेका पनि छौँ, चिनेका भन्नाले उनको बारेमा नजान्ने कोही छैन होला, बिल गेट्स होइन। अनि उनले चाहिँ एकदमै अझ भन्ने हो भने उनले चाहिँ एकदमै कम मात्रामा, उस त उनको कम्पनीको एकदमै थोरै मात्रै सेयर छ, तर पनि उनी चाहिँ विश्वका अहिलेको चाहिँ सेकेन्ड धनी व्यक्ति हुन्। र सबैभन्दा पहिलो चाहिँ 1 नम्बरमा छन् बेजोस होइन, जो अहिलेको संसारकै सबैभन्दा धनी व्यक्ति, एमाजोनका मालिक भनौँ होइन, एमाजोन कम्पनीका मालिक हुन् र अहिले संसारैभरि उनी चाहिँ एकदमै फेमस छन्। यो कुरा हामीले बुझेका छौँ। र यसरी चाहिँ मानिसहरूलाई यी व्यक्तिहरू देख्दा पनि कसरी धनी भए। अब यसमा गलत कुराहरू केही पनि छैन। धनी हुनु गलत कुरा होइन, धनी हुँदैमा सबै कुराहरू खत्तम हुन्छ भन्न खोजेको पनि होइन। तर कुरो के छ भन्दाखेरि जो मानिसले धन सम्पत्ति भनेर परमेश्वरलाई त्यागेर हिँड्छ त्यो मानिस चाहिँ यस संसारमा पतन हुन्छ। अघि नै हामीले वचनमा देखिसकेका छौँ, किनभने धन सम्पत्तिले सबै कुरा आउँछ भनेर परमेश्वरमा विश्वास गर्न छोडेर धनको पछि लाग्दछ भने यहाँसँग कि सङ्गति पनि एउटा बिजनेस हो भनेर पनि मान्छे हिँडेका छन् है धेरैहरू। सुरुमा के हुन्छ, अलिअलि सानसानो सङ्गति हुन्छ अनि मान्छेहरू भेला हुन थाल्छन् अनि अलिअलि पैसा त्यसबाट आउन थाल्छ अनि ओहो यहाँबाट त पैसा आउँदो रहेछ भन्न थालेपछि मान्छेहरू त्यसैलाई नै एउटा बिजनेसको रूपमा खडा गरेको पनि छन्। संसारमा धेरै क्रिस्चियन संस्थाहरू पनि एकदमै बिजनेसको रूपमा चलेका पनि छन्। तर त्यसै कारणले गर्दा के भयो त यहाँ भन्दाखेरि मानिसहरूले परमेश्वरलाई भन्दा धन सम्पत्तिलाई उनीहरूले एकदमै श्रेष्ठ ठानेका छन्। परमेश्वरलाई त्यागेर छोडेर परमेश्वरको ठाउँमा उनीहरूले धन सम्पत्तिलाई राखेका छन्। आज चाहिँ विशेष म तपाईँहरूलाई खास के भन्न चाहन्छु भन्दा कतै हामीले एकदमै धन चाहिन्छ, कमाउनु पर्छ, किनभने नभई हुँदैन हाम्रो जीवनको लागि। तर धन सम्पत्ति कमाउने जोसै जोसमा, रहरै रहरमा कतै साँचो परमेश्वरलाई बिर्सेका त छैनौँ। साँचो परमेश्वरलाई एउटा परमेश्वर खै मलाई त्यति साह्रो आजभोलि त परमेश्वर खै मलाई त्यति साह्रो इन्ट्रेस्ट छैन भन्नेतिर पो लागेछौँ कि यदि त्यस्तो छ भने मित्रहरू, आज वचनबाट परमेश्वरले तपाईँ हामीलाई भन्दै हुनुहुन्छ कि वास्तविक धन चाहिँ परमेश्वरको आशिष हो। परमेश्वरको आशिष, रुपैयाँ, पैसा, घर, गाडी, यी सबै कुराहरू जबसम्म यस संसारमा छौँ तबसम्म हुने हो। त्यो पनि जबसम्म काम गर्न सकिन्छ तबसम्म हुने हो, त्यसपछि सकियो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि धन सम्पत्तिमा आजभोलि मानिसहरू धेरै लागेर पैसा कमाउने उद्देश्य लिएर चाहिँ अगाडि हिँडेकोमा कतिले दुःख पाएका छन्। आज हामी हेर्न सक्छौँ यहाँ पहिलो तिमोथीको 6 अध्यायमा 9 र 10 पदमा यसरी लेखिएको छ, धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्। धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। हेर्नुहोस्, कति डरलाग्दो कुरा यहाँ लेखिएको छ। किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन्। कतिपय भनेर यहाँ लेखिएको छ, धेरै मानिसहरू पैसाको लोभमा परेर विश्वासबाट कुमार्गमा लागेका छन्। धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन् र जब उनीहरू एक समय यस्तो आउँछ कि उनीहरूलाई थाहा हुन्छ कि साँच्चै नै धन सम्पत्ति केही पनि काम रहेनछ, धन सम्पत्तिले हुँदैन रहेछ, परमेश्वरको आशिष नै सबैभन्दा ठुलो धन रहेछ भन्ने कुरा उनीहरूले बुझ्छन्। उनीहरूको हृदय एकदमै घोच्छ। र आज फेरि मान्छेहरूको यस्तो बानी हुन्छ कि एउटाले चाहिँ गरेको कुराहरूबाट परमेश्वरको वचनमा विश्वास नगरिकन उनीहरूलाई त्यो बाटो हिँडेरै घोचेरै उनीहरूलाई त्यो समस्यामा परेरै उनीहरूले अनुभव गर्नुपर्ने मानिसहरू नि। भन्नु खोजेको एकजना व्यक्तिले कुनै अनुभव गर्यो र त्यो अनुभव अर्कोलाई बाँड्यो भने त्यसको कुनै पनि अर्थ अर्को व्यक्तिले सोच्दैन, होइन? उनीहरूले त्यसको कुनै पनि मतलब गर्दैन। ऊ आफै त्यो हिँडेर उसले आफैले भोगेर जानेपछि ए साँच्चै यस्तो रहेछ भन्ने कुरा हुन्छ। तर मित्रहरू, आज हामीले यदि त्यस्ता कुराहरू बच्नु छ भनेदेखि, परमेश्वरको साँचो धन हामीले कमाउनु छ भनेदेखि साँच्चै नै जसरी वचनले भन्दछ कि साँचो धन भनेको परमेश्वरको आशिष हो, त्यसमा ध्यान दिउँ। धन सम्पत्ति कमाउने कुराहरूलाई लिएर, रुपैयाँ पैसाका कुराहरूलाई लिएर मानिसहरू परमेश्वरदेखि टाढा भएका छन्, होइन? 2 पदले भन्छ, तिमीहरूका धन सम्पत्ति काम नलाग्ने भएको छ, लुगा फाटामा किरा लागे जस्तै गरेर लागेको छ। किनभने आज हामीले हेर्न सक्छौँ कोभिड-19 सायद एउटा यसबाट पनि हामीले केही कुरा सिक्नुपर्छ कि आज मानिसहरूसँग पैसा छ, पैसा नभए पनि घर सम्पत्ति छ। इन्डियामा हेर्नुहोस्, नेपालमा हेर्नुहोस्, अहिले मानिसहरूको कस्तो बेहाल छ त्यहाँ। किनभने कोभिड लाएर मानिसहरू घरमा थलो परेका छन्, हस्पिटलमा एकबाट अर्को ठाउँमा हस्पिटल दौडाउँदा पनि पाएका छैनन्। अनि किन त अब त्यतिखेर पैसा नभएको होइन, पैसा छ, घर बेचेर पनि पैसा राख्न सकिन्छ, दिन सकिन्छ, तर उपचार छैन, हस्पिटल छैन, ती धन सम्पत्तिहरूको कुनै अर्थ छैन। यस कारणले गर्दाखेरि आज जो धनी हुने इच्छा गर्छ त्यस्ता धनी मानिसहरूलाई वचनले यसरी भन्दछ, लुकाको 18:24 र 25ले, किनभने धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा त ऊँटलाई सिंहको नाथ्रीबाट छिर्नु सजिलो हुन्छ अरे। अनि येशूले तिनलाई हेरेर भन्नुभयो, धन सम्पत्ति हुनेहरूलाई परमेश्वरको राज्यभित्र पस्नु अति नै गाह्रो छ, धन सम्पत्ति हुनेलाई। किनभनेदेखि जसले धन सम्पत्ति कमाउने परमेश्वरलाई वास्ता नगरेर धन सम्पत्तिलाई मात्रै वास्ता गरेर त्यसको पछि लाग्छ भनेदेखि यहाँनिर येशूले भन्नुभयो यस्तै ती मानिसहरूलाई परमेश्वरको राज्यमा पस्न निकै गाह्रो हुन्छ। एउटा यहाँ हेर्नुहोस्, मत्तीको 6:24 भन्छ, no one can serve two masters, either you will love the one and hate the others, or you will be devoted to the one and despise the other. You cannot serve both God and money. हैन, कसैले दुई मानिसको सेवा गर्दैन, किनभने त्यसले एउटालाई घृणा गर्छ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई चाहिँ तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। वचनले यही भन्छ। यदि हामीले परमेश्वर र धनको सेवा एकैपटक गर्न सक्दैनौँ भने, एउटाको मात्रै गर्छौँ भने आज तपाईँ हामीले कसको सेवा गर्दैछौँ? किनभने वचनले भनेको छ, या त मानिसले धनको सेवा गरे हुन्छ या त परमेश्वरको। यदि तपाईँ हामीले आज अन्जानमा यो संसारको बाटो हिँड्दा हिँड्दै एकले अर्कालाई हेरेर एकले अर्काको दाँजो गर्दा गर्दै परमेश्वरलाई छोडेर धन कमाउनेतिर लागेका छौँ र परमेश्वरतिर बिर्सिसकेर खालि धन धन भनेर लागेका छौँ भने, एउटै धनलाई मात्रै हामीले चाहिँ सेवा गर्न कोसिस गरिरहेका छौँ भने त्यो गलत कुरा हो। हामी परमेश्वरदेखि टाढा भइरहेका छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। आज यही कुरालाई हामीले हेरेका छौँ कि कसैले पनि धनलाई र सम्पत्तिलाई र परमेश्वरलाई एकैपटक सेवा गर्न सक्दैन। तर एकजना सेल्विन ह्युजले भनेको कुरा मलाई साह्रै मन पर्यो। Remember this, you can't serve God and money, but you can serve God with money. याद राख्नु, परमेश्वरलाई र धन सम्पत्तिलाई एकैपटक तिमीहरूले पुज्न सक्दैनौ, तर एउटा रमाइलो कुरा के छ भने तिमीहरूसँग भएको धनले परमेश्वरको सेवा चाहिँ गर्न सक्छौ। आमेन। यो कुरा चाहिँ एउटा मनपर्ने राम्रो कुरा हो। यसैले गर्दा मैले भने अघि नै, धन सम्पत्ति हुनु भनेको चाहिँ नराम्रो कुरा होइन। अब्राहम पनि धनी थिए, पावल पनि धनी थिए, राजा सुलेमान पनि धनी थिए, दाउद पनि धनी थिए, तर उनीहरूले परमेश्वरलाई कहिले पनि त्यागेनन्। उनीहरूले परमेश्वरलाई आफूसँग भएको धनले सेवा गरेका थिए। यस कारणले गर्दाखेरि हामीले धन एउटा चाहिँ आवश्यकताको कुरा हो र यसबाट हामीले परमेश्वरको सेवा पनि हामी गर्न सक्छौँ। त्यसकारण परमेश्वरको सेवा गर्नु, परमेश्वरको आशिष पाउनु एउटा ठुलो आशिष, वास्तविक धन भनेकै त्यही हो। याकुबले आज हामीलाई यही कुरा बताउँदैछन्। 3 पदमा हामी हेर्न सक्छौँ, सुन चाँदीमा कस पसिसकेको छ, त्यही कस नै तिमीहरूका विरुद्धमा साक्षी हुनेछ र आगोले झैँ त्यसले शरीरलाई नाश गर्नेछ। यी अन्तिम दिनहरूमा तिमीहरूले धन सम्पत्ति थुपारेका छौ। मित्रहरू, अहिलेको अवस्था हामी हेर्न सक्छौँ है। अस्ति भर्खर हामीलाई थाहा छ, सलहले पुरै नाश गरेको थियो। त्योभन्दा केही समय अगाडि एउटा ठुलो नक्षत्र आएर चाहिँ पृथ्वी टुक्रा पार्छ अरे भन्ने कुरा पनि हामीले सुनेका छौँ। र त्यसपछि अहिले हामी देख्दैछौँ कि एउटा ठुलो ठुलो राष्ट्रहरूको बिचको लडाइँ अहिले भर्खरै तपाईँहरूले थाहा पाउनुभयो होला, करिब 3-4 दिन अगाडिदेखि यो जुन इजरायल राष्ट्रमा चाहिँ करिब 40 घन्टामा करिब 1800वटा रकेटहरू छोडिएको छ। अझै लडाइँ भइरहेकै छ। के समय आएको यो कुरा बुझ्न सकिँदैन। जसरी वचनले भन्छ अन्तिमका दिनहरू, अनि मानिसहरू यो अन्तिमका दिनहरूमा धन सम्पत्तिहरू थुपारिरहेका छन्। उनीहरूले सोच्छन् यो धनले उसलाई गर्छ, उसलाई चाहिँ धनले हेर्छ भनेर। जसरी फोटोमा देख्नुहुन्छ आँखा एकदमै धन देखेपछि उसको आँखा पनि ऊ भएको छ होइन, तिर्मिरहेको छ। त्यस कारणले यो कुरा चाहिँ गलत हो भनेर याकुबले भनेका छन्। परमेश्वरको वचनले हामीलाई भन्दछ। यदि मत्तीको 6:19-21 हेर्छौँ भने हामी देख्छौँ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन्, जहाँ चोरले घर फोरेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा सम्पत्ति थुपार, जहाँ किराले पनि खाँदैन, खियाले पनि नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ। यसकारण आज हामीले चाहिँ हाम्रो मन कहाँ राख्ने हो? परमेश्वरको तर्फ, परमेश्वरको राज्यमा, परमेश्वरको प्रेममा, आशिषमा राख्ने हो भने हाम्रो धनलाई चाहिँ पृथ्वीमा होइन तर स्वर्गमा, स्वर्गीय धन थुपार्ने काममा हामी जुट्नुपर्छ। यहाँ लेखिएको छ आजको अवस्थालाई चाहिँ बाइबलले धेरै अगाडि, धेरै हजारौँ वर्ष अगाडि चाहिँ यो कुरालाई बयान गरिएको छ। मानिसहरूले धन सम्पत्ति र भनेर हुरुक्कै गरेका थिए, सबै कुराहरू धन सम्पत्तिले गर्न सक्छ भनेर। तर वचनमा लेखिएको छ इजकिएलको 7 अध्यायको 19 र 20 पदमा, तिनीहरूले आफ्नो चाँदी सडकहरूमा फालिदिनेछन् र तिनीहरूको सुन अशुद्ध थोक जस्तो हुनेछ। परमप्रभुका क्रोधको दिनमा तिनीहरूका चाँदी र सुनले तिनीहरूलाई बचाउन सक्ने छैनन्। सुन र चाँदीले तिनीहरूले आफ्नो भोक मार्न वा पेट भर्न सक्ने छैनन्, किनभने तिनीहरूलाई पापमा पार्ने ठक्कर यही नै थियो। आफ्ना बहुमूल्य गरगहनामा तिनीहरूले घमण्ड गरे र तीबाट तिनीहरूले आफ्ना घिनलाग्दा मूर्तिहरू र घृणित प्रतिमाहरू बनाए। यसकारण म यी कुराहरूमा का निम्ति अशुद्ध थोक तुल्याइदिन्छु। परमेश्वरले भन्नुभएको छ वचनमा कि मानिसहरूले जब धन सम्पत्तिलाई, सुन चाँदीलाई प्रोत्साहन दिए, प्रथम स्थान दिए, परमेश्वरलाई बिर्से, तब एक दिन परमेश्वरले यसरी भन्नुभएको छ, यी धन सम्पत्ति तिमीहरूको लागि काम लाग्ने छैन, काम लाग्ने छैन। यिनीहरूले तिमीहरूलाई खान दिनु पनि छैन, यिनीहरूले तिमीहरूलाई बचाउन सक्ने छैन। मित्रहरू, आज हामी देख्छौँ कति मानिसहरू घर जग्गा जमिन बेचेर आफूलाई बचाउन कोसिस गरिरहेका छन्, तर पनि विश्वमा अहिले करोडौँ करोडौँ मानिसहरू मरिरहेका छन्। इन्डियामा चाहिँ अहिले हजारौँ हजार मानिसहरू दिनौँ मरिरहेका छन्। नेपालमा सयौँ मानिसहरू एक एक दिनमा मरिरहेका छन्। दसौँ हजार मानिसहरू हरेक दिन कोभिड रोग लागिरहेको छ, तर उनीहरूको पैसाले उनीहरूलाई बचाउन सकेको छैन, उनीहरूको सुन चाँदीले उनीहरूलाई बचाउन सकेको छैन। ती सबै एउटा रद्दी टोकरीमा फालिनु बराबरको छ। यस कारणले गर्दा वास्तविक धन भन्ने कुरा चाहिँ पैसा होइन, परमेश्वरको आशिष हो। आज हामीले यो कुरा बुझ्नुपर्छ, किनभने जति नै धन सम्पत्ति, जति नै औषधि उपचार गरे तापनि बचाउने त परमेश्वर मात्रै हुनुहुन्छ। उहाँको इच्छा बाहेक कुनै पनि मानिसले एक सासपछि अर्को सास फेर्न सक्दैन। जस्तै हामी अहिले लामो सास फेरेँ मैले, यसरी सोच्नुहोस् त, विचार गर्नुहोस् त, हरेक सेकेन्ड हामीले यसरी सास फेरिरहनुपर्छ, फेरिरहनुपर्छ। एकपटक अब यो सास हामीले फेर्न बिर्स्यौँ भने सकियो, कस्तो अचम्म। त्यो हुनाले परमेश्वरले यो सास फेराइमा नै मलाई लाग्छ हामीले परमेश्वरलाई सम्झिनुपर्छ। हरेक सास फेर्दा, हरेक सास हाम्रो परमेश्वरबाट आउँछ। हामी यत्तिका वर्षहरूसम्म बाँचेका हुन्छौँ सास फेर्दै। सास हुनेहरू हो, नाकबाट सास फेर्ने प्रत्येक प्राणीहरू हो। परमेश्वरको स्तुति प्रशंसा गर भनेर जसरी वचनमा लेखिएको छ। मेरो एकजना मित्र हुनुहुन्थ्यो, मैले उहाँलाई एकदमै एकजना ऊ त्यो भाइलाई चाहिँ धेरै समयपछि कोमामा गएको एक महिनापछि मैले आँखा अगाडि उसलाई ऊ चाहिँ उसले संसार छोडेको देखेको छु। अनि त्यो सपोर्ट सिस्टमहरू सबै झिकिदिएपछि उसले सास फेर्दै थियो, जबसम्म सास फेर्दै थियो ऊ संसार छोडेको छैन भयो। जवान मान्छे जब सास एकदम आत्तियो, छटपट्टियो, त्यसपछि उसको शरीरबाट सास गयो। सास गएपछि ऊ शान्त भयो, एउटा काठको मुढा सरह सासले छोडेर गयो। अब त्यो शरीर उसै आफ्नै आफन्तीको लागि पनि बोझ भयो, लगेर त्यसलाई चाहिँ त्यसको अन्तिम संस्कार गरे। यस्तै हुन्छ, मान्छेको शरीर खालि एउटा सासले रोकिएको हुन्छ, अनि त्यो सास दिने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, जुन सास पैसाले किन्न सकिँदैन, धन सम्पत्तिले किन्न सकिँदैन। यस कारणले आज हामीले यो कुरा बुझ्नु जरुरी छ। यहाँ हामी 4 पदमा देख्छौँ, जुन खेतालाहरूले तिनीहरूका खेतका बाली काटेका छन्, तिमीहरूको धोकाबाजी गरेर नदिएको तिनीहरूको ज्याला नै कराउँछ र ती बाली काट्नेहरूको पुकारा सेनाहरूका परमप्रभुका कानसम्मै पुगेको छ। भन्न खोजिएको आज मानिसहरूले रुपैयाँ पैसा कमाउनको लागि अनेक गर्छन्। आफ्नै घरमा काम गर्ने मानिसहरू जसले दुःख गरेछन् हाम्रो लागि, जसले काम गरिरहेका छन् उनीहरूको ज्याला पनि दिएका छैनन्। धनी मानिसहरू अर्काको ज्याला नदिने मान्छेहरू पनि छन्। तर आज वचनमा हामीले देख्छौँ, यदि त्यस्तो गरेर अर्काको ज्याला रोकेको छ, अरूसँग सापट लिएको पैसाहरू दिएको छैन, यस्ता कुरा छन् भनेदेखि, यस्ता कुरा छन् भने त्यो मानिसले चाहिँ एक दिन त्यसको सट्टा बेहोर्नुपर्छ, तिर्नुपर्छ। किनभने त्यो व्यक्ति जसले ज्याला पाएको छैन, जब परमेश्वरमा पुकारा गर्छ तब परमेश्वरले, सेनाहरूका परमेश्वरले उसको पुकारा सुन्नुहुन्छ। हेर्नुहोस्, ज्यालादारी भन्ने कुरा पहिलेदेखि परमेश्वरले मोसालाई भनेर बनाउनु भएको नियम नै छ। यदि व्यवस्थाको 24 अध्यायको 14 र 15 पदमा हामी हेर्छौँ भने हामी के देख्छौँ भने, तिमीहरूको इजरायली भाइ होस् वा तिमीहरूका सहरमध्ये कुनै एकमा आइबसेको परदेशी होस्, कुनै गरिब र दरिद्र ज्यालादारी नोकरबाट नाजायज फाइदा नउठाओ। सूर्यास्त अघि नै प्रतिदिन त्यसको ज्याला दिइहाल्नु, किनकि त्यो एक गरिब हो र त्यो आफ्नो ज्यालामा नै भर परेको हुन्छ। नत्र त त्यसले तिमीहरूका विरुद्धमा परमप्रभुलाई पुकार्यो भने तिमीहरूलाई पाप लाग्नेछ। कस्तो डरलाग्दो कुरा! यो अहिलेको कुरा होइन, मोसाले बताएका कुरा, परमेश्वर मोसाद्वारा परमेश्वरले दिनुभएको नीति नियमका कुराहरू हुन्। किनभने आज पैसा छेक छोकेर होइन, एकदम अर्कालाई नदिएर लुकाइराखेर मानिसहरू धनी बन्ने कोसिस गरेका छन्। ती मानिसहरूलाई यसरी वचनले सिकाउनुहुन्छ, तिमीहरू यस पृथ्वीका सुख विलास र मोजमज्जामा मस्त भएका छौ, मस्त बसेका छौ। 5 र 6 पदमा हेर्नुहोस् त, बलिका दिनको निम्ति तिमीहरूले आफैलाई पुष्ट्याइरहेका छौ। तिमीहरूको विरोध नगर्ने धर्मात्मालाई दोषी ठहराएर तिमीहरूले मारेका छौ। मलाई यो चाहिँ 5 र 6 पदको यो 5 पदमा हेर्नुहोस् त लेखिएको कुरा, तिमीहरूले बलिका दिनको निम्ति तिमीहरूले आफैलाई पुष्ट गराइराखेका छौ। ओ my goodness! यो भन्न खोजेको कुरा चाहिँ जसरी हामीले देख्छौँ बलि दिनको लागि एकदमै पुष्ट पारेर चाहिँ यहाँ हेर्नु त फोटोमा मानिसहरूले यसरी यो गढीमाईको जात्रा भनेर जुन नेपालमा एउटा डरलाग्दो ठुलो मानिसहरूले बलिदान चढाउने एउटा ठाउँ छ होइन, यसरी यो बलिको निम्त भनेर मानिसहरूले त्यो जनावरहरूलाई भैँसीहरूलाई चाहिँ एकदमै पुष्ट पारेर राखेका हुन्छन्। यो बलिको दिन आउँछ र यसलाई काटेर खानुपर्छ भनेर वचनले भन्दछ। जो मानिसले परमेश्वरलाई पुजेको छैन, जो मानिसले परमेश्वरलाई चिनेको छैन, जो मानिसले परमेश्वरका आज्ञालाई नमानिकन संसारको मोज मस्तमा एकदमै मस्त भएर बसेको छ भनेदेखि ती मानिसलाई चाहिँ आज वचनले भन्दछ, तिमीहरूले बलिको दिनको लागि आफूलाई पुष्टाइ गरिराखेका छौ, पुष्ट पारेर राखेका छौ। यसकारण आज हामीले यो कुरालाई बुझौँ, विशेष गरेर परमेश्वरका जनहरू अथवा जो जतिले अहिले परमेश्वरलाई चिन्नु भएको छैन उहाँहरूलाई पनि यो एउटा एकदमै असल मौका हो। यदि धन सम्पत्तिलाई नै परमेश्वर हो, यो संसारका मानिसहरू एकले अर्कालाई हेरेर दाँजेर फलानुको यत्रो धन छ, फलानुको यत्रो गाडी छ, फलानुको यत्रो बिजनेस छ भनेर त्यसैको पछि लागेर धन कमाउनको लागि कुनै पनि तरिकाले जसरी हुन्छ धन कमाउने भनेर जसलाई त्यो खालको एउटा परिरहेको छ भनेदेखि आज हामीले बुझिराखौँ परमेश्वरको इच्छा त्यो होइन, परमेश्वरको इच्छा त्यो होइन। किनभने त्यो धन सम्पत्ति पैसाले चाहिँ हामीलाई यो संसारमा हामीलाई यहाँ बस्नको लागि अर्कालाई मारेर काटेर अर्कालाई चाहिँ दुःख दिएर एकदमै सुख हुन्छ जस्तो सोचेका छौँ भनेदेखि त्यो गलत कुरा छ। परमेश्वरको वचन, परमेश्वरको आशिष नै सबै कुरा हो। यसकारण मित्रहरू, आज वचनले हामीलाई यो कुरा सिकाएको छ। विशेष गरेर अहिलेसम्म बाइबल र परमेश्वरको वचनलाई सुन्नुभएको छैन, यो पहिलो पटक हो भने म यहाँहरूलाई एउटा विशेष गरेर म तपाईँहरूलाई चाहिँ यो आशिषको दिन हो भनेर बधाई दिन चाहन्छु। परमेश्वरले तपाईँलाई आजको दिनको लागि छान्नु भएको छ। आज पहिलो पटक तपाईँले बाइबलको वचन सुन्दै हुनुहुन्छ भने याद गर्नुहोस्, हामी देख्छौँ नि अरू धर्म कर्महरूमा होइन, पूजाआजा यसरी गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो उसो भन्ने धेरै कुराहरू, नीति नियमका कुराहरू, अनि यो गरे यो पाउँछस्, त्यो गरे त्यो पाउँछस् भन्ने छ। तर बाइबलमा त्यस्ता कुरा छैनन्। बाइबल एकदमै सरल, हाम्रो जीवनमा हामीले यो जीवन कसरी जिउनुपर्छ, परमेश्वरलाई प्रथम स्थान दिएर वास्तविक धन भनेको परमेश्वरको आशिष हो भन्ने कुरालाई चिनेर त्यही अनुसार हामीले हिँड्नु, एकले अर्कालाई प्रेम गर्नु, आफूभन्दा सानोलाई धेरै प्रेम गर्नु, आफूभन्दा ठुलोलाई इज्जत गर्नु, यस्ता कुराहरू बाइबलमा लेखिएका छन्। तर कतिले नबुझेर ओहो बाइबल त एकदमै धर्मै परिवर्तन गर्ने चिज हो, यहाँ गर्नुहुन्न, यो ठुलो धनी मान्छेको यस्तो हो अथवा विदेशी धर्म, यस्ता कुराहरू पनि आउँछन्। यो सत्य कुरा लेखिएको छ। परमेश्वरको जिउँदो वचन हो बाइबल। परमेश्वरले आफैले बोल्नुभएको कुरा एकपटक तपाईँहरूले हेर्नुहोस्। आजको दिन परमेश्वरले तपाईँलाई चुन्नुभएको छ। आजै सुरु गर्नुहोस्। नजिकको मण्डलीमा गएर कुरा गर्नुहोस्, चर्चमा गएर एटेन्ड गर्नुहोस्, हेर्नुहोस् परमेश्वरले तपाईँलाई कति आशिष दिनुहुनेछ। हुन्छ मित्रहरू, यहाँहरू सबैलाई परमेश्वरले आजको वचन सुनाइमा वास्तविक धन परमेश्वरको आशिष हो, पैसा होइन भन्ने वचन सुनाइमा धेरै आशिष दिनुभएको होस्। मित्रहरू, यो आत्मिक भोजन कार्यक्रम एबीटीभी, आत्मिक भोजन टेलिभिजन एबीटीभी कार्यक्रममा यसरी हामीले परमेश्वरको सेवा आराधना हामीले गरिरहेका छौँ अनलाइनमा। र विशेष अहिलेको समय त झन् यस्तो समय कि मानिसहरूले भेटघाट गर्न गाह्रो छ, टाढा टाढा छन् भने अहिलेको यस्तो समयमा पनि हामीले यसरी युट्युबबाट, फेसबुकबाट भएर पनि हामी यसरी सँगै आउन पाएका छौँ। मेरो अनुरोध चाहिँ यहाँहरूसँग के छ भने, अहिले तपाईँहरू युट्युब हेर्दै हुनुहुन्छ, अहिले यतिखेर तपाईँले त्यहाँ सब्सक्राइब भन्ने बटन छ, त्यहाँ यसो थिचिदिनुहोस् र घन्टी चाहिँ यदि तपाईँले थिच्नुभयो भने जहिले जहिले मैले यहाँबाट प्रसारण गर्छु तपाईँको सेलफोनमा ट्याक्कै आउँछ अनि तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अनि कमेन्टमा तल लेख्नुहोस् तपाईँलाई चाहिँ कस्तो लाग्छ, मैले यसलाई अझै सुधार गर्नको लागि के गर्न सक्छु। आउँदा दिनहरूमा चाहिँ मैले अझै कतिपय ट्रेनिङका कुराहरू, बाइबलका गुप्त कुराहरू, एकदम गहिरा कुराहरू, परमेश्वरले दिनुभएको आशिषहरू म तपाईँसँग सेयर गर्नेछु र यो नै एउटा माध्यम हामीसँग हुनेछ। विशेष गरेर प्रिमियर सो भइरहेको बेलामा हामी चाट पनि गर्न सक्छौँ सँगसँगै। यदि तपाईँलाई इच्छा लाग्छ भने कमेन्ट गर्नुहोस् मित्रहरू। अनि तपाईँहरूको कमेन्टबाट, तपाईँहरूको प्रार्थनाबाट नै मैले यसरी आशिष पाउनेछु। तपाईँहरूसँगै हामीसँगै यसरी परमेश्वरको सेवा आराधनामा अगाडि बढ्न सक्नेछौँ। आउनुहोस् हामी अब छोटो प्रार्थना गरौँ र यस कार्यक्रमबाट बिदा हुनेछौँ। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज वचनमा हामीले हेऱ्यौँ, वास्तविक धन तपाईँ प्रभु परमेश्वरको आशिष हो, पैसा होइन भन्ने कुरालाई आज हामीले बुझेका छौँ। याकुबद्वारा तपाईँले दिनुभएको यो वचन, यो आशिषको लागि धन्यवाद। जो जतिले वचन सुन्नुभयो प्रभु, उहाँहरूलाई, उहाँको हृदयलाई तपाईँ प्रभुले छुनुहोस्, चलाउनुहोस्, उहाँको घर परिवारमा आशिष दिनुहोस्। कोही बिरामी छन् भनेदेखि अहिले यसै समय तपाईँ प्रभुको वचन पठाइकन तपाईँले चङ्गाई गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। धन्यवाद छ प्रभु तपाईँलाई सबै कुराहरूको लागि। यी सबै कुरा तपाईँमा राख्दै छोटो बिन्ती अनि प्रार्थना माग्छौँ, हामीलाई प्यारो गर्ने, मुक्ति दिने येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ मित्रहरू, यहाँहरू सबैलाई फेरि पनि धेरै धन्यवाद। आउँदा दिनहरूमा म यसै गरेर तपाईँहरूको टेलिभिजनमा, तपाईँहरूको सेलफोनमा, कम्प्युटरमा यसरी नै अनलाइनको मार्फत युट्युबबाट परमेश्वरको जिउँदो अनि पवित्र वचन आशिष लिएर आउने नै छु। अहिलेलाई म पास्टर साम गौतमलाई यस आत्मिक भजन कार्यक्रमबाट बिदा दिनुहोस्। हुन्छ, परमेश्वरले यहाँहरू सबलाई धेरै आशिष दिउन्। यहाँहरू सबलाई जय मसीह।